यो नहालिदिनु ल एउटामा चाहिँ।
नुन।
गाडीमा गाडीमा। ल पिस पनि बनाइयो काटेर झ्यामझुम। अब चाहिँ यहाँ मस्त बन्दैछ, मसलामा मिक्स भइरहेको छ दामी मिठो गरेर। Hello guys, welcome back to my new vlog, new video होइन। अनि आज चाहिँ दसैँको एक दिन अगाडि, हिजो अष्टमी थियो अनि अष्टमीको भिडियो मैले हालिसकेको छु युट्युबमा, हेर्नुभएको छैन भने हेर्नु होला होइन, योभन्दा अगाडिको भिडियोमा। अनि आज चाहिँ अब यो नेक्स्ट डे भयो होइन, दसैँको अष्टमी पछि चाहिँ मैले अब 3 दिन ननस्टप भिडियो हाल्ने भन्ने सोच छ मेरो चाहिँ। त्यही भएर अनि हिजो अष्टमी भयो, हिजोको भिडियो आज आयो, अनि आज बनाउँछ, आजको भिडियो भोलि आउँछ, भोलि बनाउँछ, भोलिको भिडियो पर्सि आउँछ दसैँको। अनि 3टा भिडियो हुन्छ। अनि कस्तो भइरहेको छ तपाईँको गाउँघरतिर दसैँ तिहार होइन, कसरी मनाइराख्नु भएको छ? हाम्रो त यस्तै हो, अब यहाँ योपालि काट्न मिलेन खसी ससी, त्यही पनि बाहिरदेखि लिएर आएर भए नि खाइरहेछौँ, त्यही हो। अनि आज नि हिजो जस्तै आज नि अब रमाइलो हुँदैछ, मासु खाइन्छ, त्यही हो। मासु खाने त हो नि दसैँमा होइन, के हेर्नुहुन्छ अरू, सबैले मासु खाने त हो नि। यहाँ मासु आइसकेको छ हाम्रो, दामी मासु आइसकेको छ है, ल खसीको मासु आइसकेको छ। अब यसलाई चाहिँ म अब अलिकति ठुल्ठुलो पिस छ कि यो चाहिँ, अनि म यसलाई पिस बनाउँछु अब है, हेर्नु होला। यो चाहिँ अलिकति ठुल्ठुलो पिस छ, त्यही भएर अनि यसलाई चाहिँ म अब पिस बनाउँछु होइन। यो चाहिँ अलिक ठुलो छ, सानो सानो पिस बनाउँछु खाने खाने लायकको, त्यही भएर अनि हेर्दै गर्नु होला कसरी बन्छ के हुन्छ होइन। यहाँ बनाइरहेको छु, यो मासुको लागि हो यो, दामी देखेको त ल ल मिठो यार बबाल, रसमलाई गोल्डी चिल्ली, वाह वाह बबाल है, बबाल बबाल बबाल। यहाँ छ हाम्रो दिदी। ल मासु पकाउने हाम्रो कारिगर हो अब घरको। कस्तो लागिरहेको छ मासु पकाउन पाउँदा?
गुड।
गुड। ल सो आज हिजो चाहिँ कुकरमा हिजो चाहिँ कराईमा पाकेको थियो, आज कुकरमा पाक्छ। ल यो म काट्छु है अब।
आज झोलवाला मासु बन्छ।
दाल होइन, त्यहाँ त्यस्तै बनाउनुमा दाल है, दाल जस्तो रहेछ साथीहरू। आज चाहिँ अलिकति मजा नआउला जस्तो फिल भइसक्यो। ल बनाउँछु अब। ल यो ऊ धुँदैछु अब म चाहिँ अचानक अलिकति होइन राम्रोसँग पखालिहालौँ।
त्यो मेरो बाबुले यस्तो
हजुर ल अचानक यहाँ भयो। अनि यो सानो दाउ छ हामीसँग, यो यसैले हान्ने हो। ल यो मिचिसक्यो, धोइसकेँ मैले यो। यसलाई चाहिँ अब टक्क लगाएर यसो तलतिर राखौँ है, यहाँनिर राखौँ यसलाई चाहिँ। यहाँ छ मासु चाहिँ हाम्रो, यता राखौँ यसलाई चाहिँ। अनि अब चाहिँ एउटा थाल निकालौँ यहाँबाट है, एउटा थाल निकालौँ यहाँबाट, यसरी थाल यस्तो यस्तो प्लेट निकालेर अब राख्ने। अब चाहिँ अचानकले हान्नु चाहिँ मस्त काटिन्छ गाइज। ल रेडी हो काट्नको लागि गाइजहरू। ल साथीहरू यसरी हान्ने हो काट्ने। ल एकैछिन है दाइ ल्याइदिएँ। ल अलिकति एक्सपिरियन्सवाला मान्छे होइन म नि, त्यही भएर अलिकति। ल साथीहरू यस्तै हो दसैँ हाम्रो,
वाउ।
अलिकति ठुलो हो त्यो त।
यति भइसक्यो है यहाँ हेर्नु। मासु माथि पानी खुलो रहेछ
सदा पानी खाऊ।
मै बसिरहेको।
कस्तो छ अचार, ठिक छ?
ठिक छ,
ठुलो लाउने त सानो लगाएर निकालेको छ।
ठिक छ, राम्रो भयो। ल पिस पनि बनाइयो काटेर झ्यामझुम। अब चाहिँ यहाँ मस्त बन्दैछ, मसलामा मिक्स भइरहेको छ दामी मिठो गरेर। वाह यार, यस्तो खसीको मासु यार, यस्तो मस्त छ। सबले खानु होला है बसेर मजाले।
कता आउनु पर्छ घाँटी बसालेर यार।
ल
चिसो खाना
यहाँ पाकिरहेको छ मस्त, यहाँ डेडी हुनुहुन्छ यता।
घाँटी बसेर चिसो खाना भन्छ।
दामी है दामी।
म बल्ल बुझ्छु यार,
सही सही
बल्ल
खाइदिउँ है गाइस। एउटा पिस चाहिँ मैले खाइदिएँ गाइस।
साँझ अहिले यहाँ काम चलिरहेको के, काम चलिरहेको छ, कलर हेर्न आउने होइन,
दामी
पेटो लगाउँदै जुत्ता यार हेर्न आइन।
कचौल जस्तो भएको छ है, कचौल जस्तो। म यो मासु काटेर पनि सकिहालेँ पिस बनाएर। अनि अब चाहिँ म चाहिँ एकछिन यो घरमा कलर लगाइरहेको छन् कि बाहिर, अनि त्यही भएर चाहिँ कलर चाहिँ कम पऱ्यो अरे। अनि म चाहिँ कलर लिएर आइदिन्छु गएर, बजार गएर। गाइस हाम्रो घर पनि चम्किरहेछ अब, दामी भइरहेछ कलर लगाएर।
के छ यार मोबाइलमा
के
ब्यालेन्स 20 रुपियाँ हालिदियो।
मेरोमा छ कि सेवामा? ल यस्तो भएछ है घर चाहिँ, चम्किरहेछ मस्त। अझै बाँकी छ अलिकति कम्प्लिट हुन। अभिषेकको घर आयो है, के गरिरहेको छ अभिषेकलाई लगेर जाउँ, भिडियो बनाइन्छ बाटोको जे भयो नि राम्रो हुन्छ। अनि साथी र म जान्छु एक्लै जानुभन्दा। ल अभिषेकको घर आइयो, बाहिर अङ्कल बसिराख्नु भएछ, हामी भित्र जान्छु सिधै। अब नै हुनुहुँदो रहेछ मान्छेहरू। हो मामाजी के चाल गर्नु?
को यो?
को होइन यो भिडियो युट्युबको लागि।
भान्जीलाई लिएर आउने कि ज्वाइँलाई लिएर आउने कि भन्दा नि?
हो टाइसन
मेरो मोबाइल त काटी।
साथीहरू जाँदैछौँ हामी चाहिँ कसरी भिडियो बनाइरहेको छौँ भनेपछि यहाँ हेर्नु, अभिषेकले हात लगाइदिइरहेको छ है। मैले चाहिँ यहाँ क्लोज समाइरहेको छु मैले चाहिँ, साथीले चाहिँ एक्सिलेटर हान्नुहुन्छ। ल यहाँ हामी दुईवटा जाँदैछौँ साथीहरू। ल गाडीमा गाडीमा लैजान्छु तिमीलाई इन्जिन गाडीमा हो।
उतै जाने हो।
उता जाने, छोड्दै छोड्दै छोड्दै। ल गाडी मोडौँ गाडी मोडौँ गाडी मोडौँ गाडी मोडौँ गाडी मोडौँ गाडी मोडौँ। गाडीमा हो गाडीमा। यो चाहिँ साथीको हात हो, मैले एउटा हातले फोन समातेर एउटा हातले यहाँ ठुलो झेलेर राखेको छु, अनि साथीले चाहिँ हेर्छ होइन। ल यहीँ हो है हामी कलर लिने चाहिँ, कलर ल्याउन जाँदै हो कलर। यहाँ चाहिँ अलिकति टाइम लाग्ने भयो कलरको लागि, त्यही भएर हामी चाहिँ अब एकछिन उतातिर जान्छौँ, के के गरिन्छ हेर्नु होला। ल गर्मी एकदम छ है यहाँ चाहिँ, जाउँ अब एकछिन एकछिन गएर आउँ।
बसौँ।
ल कता गइन्छ हेरौँ गाई। अब कहाँ जाने?
खै गएको
भोग्ला
लाखान भर्खर भात खाएर निस्क्यो।
के खाने हो?
म त भर्खर भात खाएर निस्केको, नखाने म त भर्खर खाएर निस्केको।
समोसा समोसा के खाने हो? यस्तो पास है मेरे पास है ऐसे कोही पास है मेरे पास है ऐसे। वो तो ही कहना था बातों के तो लम्हा आना में तेरा है। ल आइसक्यो है, हामी गन्नाको जुसमा पुगिरहेको छौँ। यसको जुस खाने है हामी चाहिँ, यसको जुस। यसलाई चाहिँ के भन्नुहुन्छ, के भन्छ? गन्ना भन्छ हामीले चाहिँ, गन्ना उखु त्यही हो। ल यहाँ चाहिँ अब जुस बन्छ दामी मिठो हाम्रो लागि। साथी बसिरहेको छ के छ त, जुस खाने मन लाग्छ किन? अरे भैया जी जुस की ये आप ही हो? ठीक है ठीक है, आराम से करो, कोई बात नहीं।
क्या डालना है यूट्यूब में सर्च करो, आज बोले नया आता जा रहा नयाँ।
अरे यार यूट्यूब से अब मैं बनाना पड़ेगा थोड़ा थोड़ा, डैडी डैडी तो कमाना पड़ेगा यूट्यूब से। दामी रहेछ है, गन्नाको जुस बन्दैछ, बसिरहेको छ त, रस आउँछ है तलबाट, हेर्नु है कति रस आउँछ अब।
लायो भाइ 80 रुपये, 90 रुपये आधा किलो, 50 रुपये पाऊ।
हामीलाई पनि दुईवटा है,
हजुर
हामीलाई पनि एउटा।
नहीं, अब बंद है सब।
ए यो नहालिदिनु ल एउटामा चाहिँ।
नहीं।
कितने 50 वाला गिलास है ना, पकड़ो दो, पकड़ो कि नहीं?
हाँ, 50 वाला। हाँ, पकड़ो।
चलो चलो ल साथी पक्रो। सही जुस खाएर पनि सकियो होइन। अब चाहिँ त्यहीँ जान्छु कलर लिन। कलर चाहिँ बन्यो कि के भयो, अनि एकदम घाम चाहिँ लास्टै लागिरहेको छ चर्को, त्यही भएर छिटो जानुपर्छ। अब हामी कलर लिएर हामी घर जान्छौँ अब सिधै। ल जाउँ। कलर पनि रेडी भइसक्यो रहेछ, अब चाहिँ लैजान्छु घरतिर। कलर पनि
यसो गर्छ।
यसो राख्ने हो। ल भयो यो अड्क्यो अब। जाउँ अब घर जाउँ सिधै, गर्मी भयो यार धेरै। कलर पनि लिएर आइदिइसक्यो मैले होइन, के के लिएर आउनु थियो बाँकी। हजुर भाइले यहाँ खेलिरहेको छ के के। ल अब खाना नै बनिसक्यो होला कि बनिसक्यो खाना? खाना पाक्यो हो? कस्तो बनेको हेरौँ त। मासु यो के हो यहाँ भात हो?
मासु।
ल हेरौँ है साथीहरू कस्तो रहेछ। आज चाहिँ मासु हेरौँ है, आज दाल छैन त्यही भएर झोल बनाएको अरे। ओहो हो हो हो, तर मिठो देख्दैछ यार। ल दामी छ है, दामी छ, अहिले खाइन्छ है। के होला ल मनी चाहिँ खाना खाइन्छ है साथीहरू। ल यी भात हालिसक्यो दिदीले। दिदी यहाँ कसको लागि? मम्मीको लागि?
ल मम्मीलाई रुगा लाग्छ एकदम, अहिले सन्चो छैन त्यही भएर। ल मम्मीले खाना चाहिँ मस्त। अब यो कसलाई तल ल मलाई नै हालिदियो हुन्छ, मुकब्याङ गरौँ न सँगै, मलाई पनि हालिदियो खाना।
मम्मी लाउनु।
ल दामी हुन्छ फेरि मासु भनेको त मासु हो कि यार, यस्तो दामी छ, सेक्सी छ नि मासु त फेरि यार, सही छ क्या मासु त। ओ my God यार।
छिटो त भयो।
यसरी झोल चाहिँ यहाँ हाल्नु पऱ्यो ड्याममा लगाएर, मस्त झोल हालियो, यहाँ मासु हालिदियो यसरी, यहाँ टक्क मासु हालियो। अब चाहिँ यसरी मसेर यसलाई चाहिँ हामीले अब ड्याम दामी। ह्याप्पी दसैँ एभ्रिवान। मिठो।